आएँ धरान। धरान आएर नि बाइबल ट्रेनिङमा चाहिँ वेस्ट बङ्गालमा बाइबल ट्रेनिङ गर्नु जाने मौका भयो। त्यसपछि म बाइबल ट्रेनिङ गएँ। अब त्यहाँ फेरि त्यस्तै रहेछ, नागाहरूसँग होइन, कुकीहरूसँग चाहिँ बाइबल ट्रेनिङ गर्नुपर्ने, सबै बिग्रिएको खाने मान्छे आउँदो रहेछ। म
सबैबाट त्यहाँ भेला हुनुभयो, होइन?
सबै उताको चाहिँ बिग्रेको मान्छेहरू, खाने कुट्ने यस्तो झगडा गर्ने मान्छे आएको रहेछ। म नेपालको सोझो, समातेर कुटिहाल्यो फेरि। नागाले समातेर कुट्यो मलाई, होइन, तपाईँ यस्तो भयो कि अनि दुःख भएन। अब भाषा आउँदैन, इङ्ग्लिस बोल्नुपर्छ, त्यो नागाहरू उनीहरूको भाषा बोलिहाल्छ, कुकीहरू हुनुहुन्छ। त्यसरी त्यहाँ म बाइबल ट्रेनिङ गर्दै बसिरहेको थिएँ। अनि यो फुलपातीको दिन, हाम्रो यताको चाड फुलपाती दिन चाहिँ मलाई उहाँहरूले दसैँको फुलपाती दिन चाहिँ साह्रै कमजोर भयो भनेर, म यति कमजोर भएँ कि अब खाना एक मुठुको मात्रै दिने, बिहान बेलुका एक मुठुको दिने, होस्टेलमा भएर पढ्नुपर्ने, पैसा छैन, कमजोर, उठ्दाखेरि रिङ्गटा लाग्थ्यो कि। त्यो अवस्थामा चाहिँ नि उनीहरूले नि यो साह्रै नेपाली ऊ भयो, यसलाई मासु खुवाऊँ भन्ने भएछ। अनि भागो पाएर कहाँबाट मासु ल्यायो कि राति काटकुट पारो, डग मिट तयार गरे साथीहरूले, होइन। भोलिपल्ट मलाई चट्ट पकाएर खुवायो। यसो हेर्छु मासु अर्कै छ, चिप्लो चिप्लो पनि छ, कालो कालो छ, के को मासु हो भन्छु, होइन, ठुलो खसी भन्छ। राँगा हो कि अर्को हो भन्छु, होइन। अब त्यो कुकुर भन्ने थाहा छैन।
छुट्याउन सकिएन।
खाइयो। यति मिठो बनाएको छैन, मसला त्यो ऊ है लगाएको छ, सबै उनीहरूले मिठो बनाउँछ नि त। खाएँ। खाएको 10 मिनटमा त यस्तो भयो कि यो हातको नसहरू फुल्यो।
तागत आएको जस्तो।
तागत त यस्तो तागत आयो तपाईँको, पहिला पहिला एक बोरा सिमेन्ट बोकेर हिँड्नु नसक्ने मान्छे दुई बोरा बोक्दा पनि ठाडै भयो क्या म त। 2 बजे त्यो चाहिँ सिमेन्ट बोक्नु लाउँथ्यो क्या, एकछिन एकछिन त्यो कलेज बन्दै थियो। तिन बोरा हाल्दा मात्रै ठिक भयो मलाई। 2 बजे त खाएको होला 12 बजेतिर, 2 घन्टापछि तिन बोरा सिमेन्ट बोक्ने भएँ। त्यसो के खुवाइस्, के खुवाइस्, के खुवाइस् भने बेलुका चाहिँ डग मिट भन। यति रुइनँ म, किनभने घरमा त मासु कुहिरहेको होला, म यहाँ कुकुर मासु खाइरहेको छु जस्तो भयो क्या।
अब झुक्याएर खुवाए।
झुक्याएर खुवाएँ। तर मलाई फाइदाको लागि खुवाएर छ। तुरुन्तै एनर्जी आउने भने चाहिँ त्यो रहेछ नि त फेरि। बिमारी साह्रो भएको, यो टिबी सिबी लागेको मान्छेलाई खुवाइदियो भने च्वाट्टै हुँदो रहेछ। कमजोर रोग लागेको छ, कमजोरी छ भने चाहिँ त्यसले त्यसो गर्दो रहेछ। अनि त्यो अवस्थाबाट चाहिँ म यता त्यहाँ ट्रेनिङ गरेँ। अनि आएर अनि फेरि अब के घरको छेउमै आएर त्यही ठाउँमा फेरि सेवकाई गर्न थालेँ।
उता ट्रेनिङबाट सकियो, 3 वर्ष सकियो?
3 वर्ष मैले सकिनँ। त्यो चाहिँ ट्रेनिङ चाहिँ 1 वर्ष गरियो।
1 वर्ष
सकेपछि छुट्टीमा घर आएको, फेरि जानलाई मसँग पैसा भएन। त्योभन्दा अगाडि जान चाहिँ मैले म्यादी प्रहरी गरेर पैसा थियो र गएको। फेरि जानलाई पैसा भएन, मण्डलीले पनि सहयोग गर्नु सक्नु भएन। त्यो भएर पछि लिनु त आउनुभएको थियो, म गइनँ, किनभने बिजोग भयो क्या तपाईँको, रिङ्गाउ आएर त्यो फोहोरले क्या नुहाउनु नपाएर, कसैले नदिने साथीहरूले। तपाईँको 6 महिना त मैले त्यहाँनिर ओढ्नै नओढी सुतेँ, ओढ्ने थिएन, साथीहरूले ओढ्नै नदिने। अनि तपाईँको त्यो खाट पनि यस्तो थियो कि तपाईँको यता त तक्ती भएको होइन, बिचबिचमा लामो लामो भाटा हालेको हुँदो रहेछ। त्यो पनि पसाङ्गेर तिन उभाएको, तिन पल्टाङ घुमेको पसाङ्गेर त्यहाँ सुतेर अहिले पनि धरानको त्यहाँ पास्टर बाबुको छोरीलाई सोध्नुभयो भने, म सिधा खाटमा सुत्दिनँ थिएँ, झुन्डेको खाटमा जिउ झुन्डाएर सुत्नु भने त्यो वर्षौँ त्यहाँ त्यसरी सुतेपछि बानी त्यस्तो भएछ क्या, सिधामै सुत्न नसक्ने।
बानी त्यसरी। वर्षभरि त्यसरी सुत्दाखेरि?
वर्षैभरि त्यसरी सुत्यो। 6 महिना पछि चाहिँ एउटा ओढ्ने धन्न धन्न त्यहाँको प्रिन्सिपलले देखेर एउटा यतातिर अहिले त्यो 300 जति पर्ने ब्ल्याङ्केट त्यो दिनुभएको थियो र त्यसरी मैले चाहिँ त्यहाँ गुजारेँ।